भोट त हाल्नुभयो पहिला?
भोट त हालियो, हाल्न त अब।
पहिला र अहिले चाहिँ के फरक जस्तो लागिरहेछ?
खै अहिले चाहिँ केही हुन्छ कि जस्तो लाग्छ अब।
Extreme Energy Drink.
पहिला पहिला आजसम्म देखियो, खासै त्यस्तो राम्रो देखिए होइन। अहिले हेरौँ अब केही परिवर्तन हुन्छ कि जस्तो आशा त छ, अब कस्तो हुन्छ।
अहिले चाहिँ के कुराले परिवर्तन हुन्छ जस्तो लाग्यो नि?
परिवर्तन त अब हाम्रो बच्चाहरू त्यस्ता अब मरिरहेछन्, त्यो कारणले गर्दाखेरि।
अब नयाँ आउने मान्छेले चाहिँ त्यो
त्यस्तो नहोस् अब आउने सिजनमा भन्ने आशा लाग्छ।
नेताले चाहिँ के गरिदियो हुन्थ्यो जस्तो लागेको छ?
नेताले त्यही हो, अब जनताको भावना बुझुन्, अब कहाँ के समस्या छ त्यो बुझुन्, हेरुन्, सबैले समान व्यवहार गरून्, आफ्नो मात्रै दुन्न सोझाउने काम नगरौँ भन्ने आशा लाग्छ।
अनि अहिले तपाईँले उम्मेदवार नेताहरूसँग भेट भएको छ तपाईँको?
भेट त भएन अहिलेसम्म।
ए, को को उठेछन् भनेर चाहिँ कसरी थाहा पाउनु भएको छ त?
थाहा छ, अब नेटबाट हेरिन्छ, सब थाहा हुन्छ।
ए, इन्टरनेटबाट चाहिँ, फेसबुकबाट है, टिकटकबाट।
हजुर,
अनि ती मान्छेहरूले गरेका भाषणहरू, घोषणापत्रहरूको बारेमा पनि जानकारी लिनु भएको छ, कस्तो लागेको छ?
ठिक छ।
तपाईँको गाउँमा चाहिँ के भइदिएदेखि चाहिँ यो नेतालाई भोट हालिदिन्थेँ भन्ने लागेको छ त?
ए, राम्रो मान्छे अब जुन जुन पार्टी हो भने अब राम्रो आफ्नो ठाउँबाट जुन उठ्यो त्यसैले दिइन्छ।
भनेको
आफूलाई मन परेको अब जुन राम्रो छ विचार गरेर
कति धेरैचोटि नै मत हाल्नुभयो होला, मत परिवर्तन गरेर हालिरहनु भएको छ कि एउटै पार्टीलाई हालिरहनु भएको छ, के छ नि त्यो चाहिँ?
परिवर्तन गरिन्छ। मान्छे अब जस्तो आउँछ त्यही अनुसार हालिन्छ।
ए, अहिले चाहिँ निर्णय गरिसक्नु भएको छैन।
छैन।
यो के कुराले चाहिँ अब राम्रो मान्छे भन्नुभयो है, राम्रो मान्छे जो आउँछ त्यसैलाई हाल्ने भन्नुभयो होइन?
अब त्यस्तो अब दादागिरी गुन्डागिरी देखाउनु जस्तो नै, अब मान्छे सरल तरिकाको
भयो भने चाहिँ हाल्ने।
भयो भने कस्तो
अनि घरमा चाहिँ सल्लाह हुन्छ कि हुन्न, आज अब यो मान्छेलाई नै भोट हालौँ भनेर पारिवारिक सल्लाह गरेर हाल्नुहुन्छ कि कस्तो हुन्छ?
त्यस्तै आफ्नो आफ्नो मनले जसलाई राम्रो लाग्छ त्यसैले हाल्ने जस्तो हुन्न। हाम्रोमा खास पार्टी किन भनेर यसैलाई हाल्नुपर्छ भन्ने हुन्न, हाम्रोमा आफ्नो आफ्नो इच्छा।